हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। साथै बेल आइकन पनि थिच्न नभुल्नुहोला।
यो मन्त्रालयलाई के घटना भयो थाहा पनि छैन। दिपेन्द्र रमन सिंह गुणस्तर महाशाखाको चिफ हुनुहुन्छ, उहाँ मलाई सोध्नुहुन्छ कहिले भयो घटना भनेर। त्यस पछाडि अर्को महेन्द्र प्रसाद श्रेष्ठ, उहाँ गैर जिम्मेवारी जवाब दिनुहुन्छ, मान्छे त अस्पतालमा मर्छन् नि, कन्छ ठुलो कुरा हुन्छ र भाइ, सबैको ठेक्का लिन सकिन्छ भन्नुहुन्छ। दिपेन्द्र रमन सिंहलाई कुन दिन कहाँ घटना भयो कहिले भयो भनेर मलाई सोध्छन् उल्टो। मैले महेन्द्र प्रसाद श्रेष्ठ भनेको प्रवक्ता हुनुहुन्छ, यस्तो डाक्टर दिपेन्द्र रमन सिंह भनेको गुणस्तर महाशाखाको चिफ हुनुहुन्छ, उहाँले मलाई सोध्नुहुन्छ कि कहिले घटना भयो हो, घटना भएको छ र भनेर सोध्नुहुन्छ। यो इरेस्पोन्सिबल जवाब हामीलाई चाहिएको होइन, रेस्पोन्सिबल चाहियो। र अर्को कुरा म के भन्छु भने त्यो अस्पतालमा तीनवटा केसले त्यो अस्पताललाई मुद्दा लाग्छ। पहिलो, कुनै एउटा पीडकले उजुरी दियो भने त्यसलाई छानबिन हुन्छ। दोस्रो, अस्पतालले उजुरी दियो भने हुन्छ। तेर्सो, सार्वजनिक महत्त्वको कुरामा मन्त्रालयले उसलाई ओभरराइडिङ गर्न सक्छ। तर यहाँ सार्वजनिक महत्त्वको कुरा स्वयं गुणस्तर विभागको चिफलाई पनि थाहा छैन, स्वयं प्रवक्तालाई पनि थाहा छैन, कहिले भएको घटना हो र भन्नुहुन्छ भने यस्तो गैर जिम्मेवारीपूर्ण छ। सार्वजनिक महत्त्वको कुरा भएको छ, किनभने अनिता गुरुङ मात्र होइन, भोलि अरू पनि मार्छन्, हिजो मारेका पनि हुन् र यसलाई कारवाही होस्। जबसम्म कारवाही हुँदैन तबसम्म स्वास्थ्य मन्त्रालयका कर्मचारीले तलब खुवाउने अनि अधिकार पनि छैन, किनभने काम गर्नु
भनिसक्यो भने हाम्रो गल्ती भयो भनेर अस्पतालले भनिसक्यो
भनिसके अवस्था। अरू केही छ?
अब के हुन्छ त ज्ञान?
उहाँ बाहिर आएर बोल्न चाहनुहुन्न, मेरा मोबाइल स्विच अफ गर्नुपर्छ, प्रहरीको जिम्मा लगाएर बाहिर राख्नुपर्छ मोबाइल, भित्र मोबाइल लिन पाइँदैन।
अहिले पनि त्यही भयो।
अहिले त्यही त पुरा शरीर चेक, मोबाइल बाहिर राख्नुपर्ने, सूचनाको अधिकार, सूचनाको हक, यो सबै लुट कान्छा लुट लुट, अरू केही पनि छैन।
अब हाम्रो यो विषयमा अब हाम्रो कदम के हुन्छ यो विषयमा?
शक्ति र पावर भयो भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ भने एउटा पराकाष्ठ हो।
अब यो विषयमा तपाईँको कदम के रहन्छ?
मेरो कदम के हुन्छ भनेपछि यिनीहरूले कारवाही गर्नुपर्छ, होइन भने गाडी पनि छोड्नुपर्छ, तलब पनि छोड्नुपर्छ, घर गएर घाँस काट्नुपर्छ। किनभने यस्तो गैर जिम्मेवारीपूर्ण जवाब हामीलाई चाहिएन। किनभने मैले डाइरेक्टली भने, त्यतिखेर दाइ पनि हुनुहुन्छ, मैले सचिव साहबलाई भने यो मुलुकमा हामी नागरिकको भविष्यका लागि हामी भेट्न आएको हो, भोलि मेरा सन्तान पनि जन्मिन्छन्, तपाईँका सन्तान पनि जन्मिन्छन्, यस्तो गैर जिम्मेवारीपूर्ण जवाफ नदिनुहोस्, कारवाही गर्नुहोस्। अधिकार मात्र मागेर हुँदैन, तपाईँको कर्तव्य पनि हुन्छ, कर्तव्य पुरा गर्नुहोस्। अथोरिटी मात्र हुँदैन, रेस्पोन्सिबिलिटी भन्नुहोस् भनेर भनेको छु मैले। अब सचिव साहबले कसरी लिनुहुन्छ
तपाईँले यति भनिरहँदा उहाँले के जवाब दिनु?
हामी यसलाई कुरा के झेनो मुख कालो हुने त अरू के छ
जवाब केही बोल्न सक्नु भएन।
त्यो हस्पिटलमा छानबिन हुन्छ कि हुँदैन?
अब कसरी भन्नु, अब प्रवक्तालाई नै थाहा छैन कसरी छानबिन होला।
किन उहाँको त दायित्व हो यो।
यो दायित्व भइदिए भए थाहा हुँदैन थियो घटना।
उहाँहरू त यो मन्त्रालयमा बस्नु अर्थै रहेन।
उहाँलाई थाहै छैन। दिपेन्द्र रमन सिंहले भन्नु नै भएको छ कहिले घटना भएको भन्नुहुन्छ, यतापट्टि साहबले भन्नुहुन्छ 4 गते भएको हो।
यत्रो भाइरल घटना पनि थाहा छैन उहाँलाई।
उहाँ
यो 19 पटक हुँदाखेरि पनि उहाँलाई घटना थाहा छैन अरे।
हुँदैन, कहाँबाट भन्छ त? त्यो भइदिया भए त तपाईँको हिम्मत र दम भइदिया भए त बाहिर आएर बोलिहाल्थ्यो नि। ज्ञानेन्द्र शाहीलाई र वीरेन्द्र मठालाई लगाएर खुसु खुसु कुरा गर्नु आवश्यकै थिएन। त्यही भएको हुनाले यो अराजक हो, यो अराजकताका विरुद्धमा हाम्रो आन्दोलन हो। हेर्नुहोस्, केही छैन यहाँ, कुनै मुद्दा उठाल्नुपर्ने कुनै आवश्यकता छैन, तर त्यो अस्पताललाई एकपटक तपाईँको कानुनी दायरामा ल्याएर कारवाही होस्, हाम्रो चाहना यति छ। हस्, धन्यवाद।
सबैको त्यही निकाय।
हामी जाउँ। होइन, यो त के छ भने नेपालको संविधानले, लोकतान्त्रिक संविधान 2072 के भनेको छ भने कुनै पनि नागरिकले सूचना माग्ने अधिकार छ र सम्बन्धित निकायले त्यसको सूचना दिनुपर्छ। रक्षा मन्त्रालय, गृह मन्त्रालय र गोपनीयताका पद बाहेक अन्तका कुरामा नेपालको सरकारी क्षेत्रतिर तपाईँको सार्वजनिक ठाउँमा पत्रकारले मजाले स्वतन्त्र रूपमा त्यसको भिडियो अडियो बनाउन पाउँछन् भनेर मजाले गोपनीयताको हकमा लेखाएको छ। तर यहाँ स्वास्थ्य मन्त्रालयमा अब मिडिया
यहाँको बाहिरी आवरण हेर्दा त हामीबाट असुरक्षित जस्तो महसुस भइरहेछ होइन त, के हो?
असुरक्षित उहाँहरू हुनुभएको हो, किनभने यो ओम हस्पिटलमा केही न केही होला के अरे लफडा, यसको जवाब दिनु पऱ्यो। अब जवाब दिनलाई अब तपाईँहरूले खिचेर राखिदिनुहुन्छ, फेरि खिचेर राखिदियो भने चाहिँ अहिले त एउटा भिडियो पनि सुनिसक्यौँ त हामीले, छिटो छिटो भिडियो डिलिट गर है बाबु भनेर।
अनि हस्पिटलको सम्बन्धित मान्छेलाई भेटघाट गर्नुभयो के छ तपाईँको?
हस्पिटलको सम्बन्धित मान्छे भन्दा पनि अब मन्त्रालयलाई भेट्ने हो। हेर्नुहोस् है, हस्पिटलले त गल्ती गरिसकेको छ, उसले गल्ती गरिसकेपछि उसलाई भेटिरहनु पर्ने उति मलाई आवश्यक लाग्दैन। उसलाई त सरकारको मन्त्रालयले जुन सम्बन्धित निकाय छ त्यसलाई त उसलाई कानुनी कटघरामा उभ्याउनु पर्यो नि, होइन र? अर्थात् कानुनी दायरामा त ल्याउनु पर्यो नि। यसैलाई त विधिको शासन भन्छन्, होइन र?
पीडितहरूको भनाइ के छ सर अहिले?
पीडितहरूको भनाइ भनेको छ।
फर्किँदै हुनुहुन्छ, बाटोमा छ।
अनि यो राज्य मन्त्री साहब कहाँ हुनुहुन्छ?
माथि हुनुहुन्छ भने समाचार पठाइदिनु होला कृपया, किनभने this is serious case. यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, रामशाहबाद, काठमाडौँ, नेपाल सरकार। यो के को हस्पिटल हो। हस्पिटल कहाँ पर्छ? स्वास्थ्य मन्त्रालय। भने उसको जवाब दिनुपर्छ।
यसको लागि मैले सचिवज्यूसँग
सचिव भन्दा राज्यमन्त्री जो हुनु सर, मैले त भन्दा शाखा अधिकृत भए पनि दिनुहोस् क्या, मलाई मन्त्री नै चाहिने सचिवै चाहिने भन्ने होइन क्या, आधिकारिक मान्छे चाहिएको।
आउँदै हुनुहुन्छ कि बाटोमा आउँदै हुनुहुन्छ, त्यही भएर त यहाँ कसैसँग कन्ट्याक्ट भइरहेको छैन, मान्छे हुनुहुन्न,
अनि राज्यमन्त्री त हुनुहुन्छ
राज्यमन्त्री हुनुहुन्छ,
भनेर कुरा गर्नु
कुरा गरेको हो। मैले त सचिवलाई भेटाउनु सबभन्दा किनभने काम गर्ने त
काम होइन, जनताको गुनासो सुने सचिवले होइन, राज्यमन्त्रीले हो, यो जनप्रतिनिधि हो, उहाँले सुन्ने हो।
त्यही भएर मैले चाहिँ सचिवज्यूलाई नै कन्ट्याक्ट गरेँ, म बाटोमा छु र यो सँगसँगै दिपन डाक्टर साहब पनि उहाँ पनि बाटोमै हुनुहुन्छ। अब को आइपुग्नुहुन्छ पहिला त्यहीसँग भेट।
4 बज्ला के,
4 बाटोमा
4 बज्यो भने अफिस बन्द होला,
5
5 बज्यो भने अफिसै बन्द होला। केही भरोसा छैन सर, भरोसा भइदियो भए कारवाही हेरिहाल्छ।
सचिव चाहिँ के कामले बाहिर जानुभयो?
अनि राज्यमन्त्री साहब चाहिँ के गर्न बस्नु भएको? के गर्न बस्नु भएको? जनताको कुरा नसुन्ने। यो नागरिक नाम के? अनिता गुरुङ, पत्थरीको अपरेसन सही, स्वास्थ्य मन्त्रालयभित्रको कुरा हो, बाहिरको कुरा होइन। मैले अर्थ मन्त्रालयको कुरो ल्याएर तपाईँ कहाँ आएको होइन। र यसको जवाब राज्यमन्त्रीले दिनुपर्छ, होइन भने त्यो प्राडो चढ्ने अधिकार छैन।
आउँदै हुनुहुन्छ, अब मैले भन्न सक्ने सरहरूलाई मैले आफ्नो
अब हेर त बाहिर पुलिस लगाइदिएको छ टक्क पारेर, कुरा क्वेसन सुन्न नपाउने।
लेभलकोले कन्ट्याक्ट गरेँ,
नेपालको प्रहरी त जनताको सुरक्षाको लागि हो होइन र? यस्तो गैर जिम्मेवारीबाट जवाब दिन सक्दैन भनेर त्यसको लागि त होइन लाग्यो। सबै जनताको घर, त्यो कसैका बाउले घरको सम्पत्तिले बेचेर ल्याएर गाडी किने।
लट्ठी बोकेका थिएनन् होइन?
फोटो खिचेर लगिसक्यो, अरू यहाँ आउँछन् हेर्नु नि। म त यसलाई
अनि लट्ठी ल्याउन लागिकन अनि बसेका क्या यिनीहरू। ठमेलमै यिनीहरू हो त।
सानो यतापट्टि साइड आयो क्या।
यस्तो काण्ड हुँदा हुँदैमा एकैचोटि आगो जस्तै हुन्छ, फेरि बिलाएर जान्छ, कारण के हो?
होइन, यो किनभने मेरो उद्देश्य, हाम्रो उद्देश्य के भने सर है, एकपटक मात्र यस्तो काण्ड भइदिया भइदिया भए यसलाई माफी दिन सकिन्छ। 19वटा काण्ड भइसक्यो, अहिलेसम्म सरकारी निकायले उसलाई कानुनी कारवाही नगर्नु, कानुनी कारवाही नगर्नु भने यो एक हिसाबले तपाईँको पराकाष्ठ नै हो। अब ओम हस्पिटलको अगाडि गएर ढुङ्गामुढा गरेर एउटा फिजिकलमा तपाईँको टर्चर गरेर हुनेवाला केही पनि छैन भने यो निकाय स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ।
यस्तो काण्ड ओम होस्।
स्वास्थ्य मन्त्रालयले उसलाई के कारवाही गरेको छ त्यही बुझ्न आएको, अरू केही पनि होइन। अब उहाँहरू जवाफै दिन कोही पनि छैन भन्नुहुन्छ। मन्त्रीको गाडी यहीँ छ, मन्त्रीले साइकल चढेर गएको हुन् सिंहदरबार भने अर्कै कुरा हो। साइकल चढ्ने भए 2 करोड 65 लाखको प्राडो किन हो यो भनेपछि यो कस्तो भनेपछि एउटा कानुन बनाउने अनि लुट्ने अनि त्यही कानुनमा जनता तस्कर्ने, यो नियम बनाएको छ यो लोकतन्त्रमा। अहिले नयाँ नियम आएको छ नि त, त्यही भएर हामी जाँदैछौँ। यसो साहब यसो गरौँ न, बोलाउँ त, के गर्ने हो, बोलाउनुहोस् भन्नुहोस् त, बोलाउनुहोस् न। यहाँ 4 बजाउलान् फेरि, यही गर्दा गर्दा 4 बजे होइन अफिस बन्द भन्लान् फेरि। क्यामेरा केका लागि हुँदैन, किनभने स्वास्थ्य मन्त्रालय हो सर, कानुन पल्टाएर हेर भन्नुहोस्। हामी कानुनी राज्य पालना गर्ने हो सर, त्यो कानुनको पालना होस् भन्ने अरू केही पनि होइन। हामीले अराजक गर्छौँ, you're arrest, तपाईँको अधिकार छ, मजाले हजुरले कानुनी कारवाही गर्न सक्नुहुन्छ होइन। हामी कुनै पनि अराजक गर्दैनौँ सर, सोध्ने हो, किनभने त्यो अधिकार छ सोध्न पाउने होइन। हजुरले पनि हजुरको ड्युटी पुरा गर्नुभएको हो, बस त्यसभन्दा अरू केही छैन। जसले तपाईँलाई यो भन्यो म तिनीसँग एकछिन कुरा गर्छु, तपाईँ कुरा पुऱ्याइदिनुहोस्।
तिनजनासम्म भन्ने कुरो भयो, नाम दिनु।
होइन, हजुरले कुरा पुऱ्याइदिनुहोस्। तपाईँले जब मलाई जवाब दिनुहुन्छ भने तपाईँले त्यो कुरा पनि पुऱ्याउनुहुन्छ कि के का लागि सर?
जाने भन्ने तिनजनाको नाम दिनुहोस्, मलाई तिनजना कुरो छ।
त्यो जवाब तपाईँले पनि दिन सक्नुहुन्छ सर।
ए ज्ञानेन्द्र शाही, विनय भुजङ।
होइन, त्यो किन भनेपछि क्यामेराहरूले रोक्न मिल्दैन क्या,
मिडिया पनि जान मिल्छ नि त।
मिल्छ। यो गृह मन्त्रालय होइन नि त सर, अथवा रक्षा मन्त्रालय हो। रिक्वेस्ट होइन, कानुन अनुसार छ, कानुन अनुसार जवाब पठाउनु छ सर। किन कुन सेक्सनसहित बोल्नु छ? हामीले यति मात्र माग्न खोजिया हो कि यो 19 जना भन्दा बढी मान्छे अहिलेसम्म ओम हस्पिटलमा डाक्टरको लापरवाहीको कारणले मर्यो भनेर पुष्टिसहित छ भने अहिलेको कुरा होइन, 64 सालदेखिको कुरा हो।
हजुरले यो माग्न सक्नुहुन्छ।
यसलाई कारवाही किन गरिएको छैन?
या कानुनी प्रोसेसमा के के यसलाई गरिएको छ त्यो मन्त्रालयले बताउनु पर्यो नागरिकलाई।
त्यही कुरो लिनलाई हजुरहरू भित्र जानु, नाम दिनुहोस्।
मिडियालाई जान दिँदैन,
मिडियालाई जान्दैन, मन्त्रालयमा पत्रकार सम्मेलन जस्तो हुँदैन होइन। हजुरले केही लिन चाहनुहुन्छ भने हजुरले भित्र गएर लिन सक्नुहुन्छ। त्यो आदेशै
मिडियालाई तपाईँले त आदेश दिनुभएको छ, त्यसमा तपाईँप्रति मेरो कुनै पनि गुनासो छैन।
एक दुईवटा जवाब सोध्न सकिन्न सर मन्त्रीसँग?
तर यसरी एकजना मिडियालाई चाहिँ रेस्ट्रिक्ट नगरे भए हुने है।
हजुर त पत्रकार हुनुहुन्छ, हजुर आफै जानुहुन्छ भने ठिक हो।
म पत्रकार होइन सर होइन, तर यसरी रोक्न चाहिँ हुँदैन थियो।
मन्त्रालयमा यो भित्र लगेर पत्रकार सम्मेलन त गरे जस्तो मलाई त लाग्दैन है।
पाइँदैन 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 पाइँदैन। मन्त्रालयको अहिले गएर मन्त्रीले काम गरेका छन् कि छैन चेक गर्ने अधिकार हुन्छ नेपालको
नानी यति
बाहिरै बोलाइदिनुहोस् न त सर।
संविधान अनुसार है। त्यही संविधान मान्दैनौँ हामी, संविधानभन्दा ठुला बडा महाराज राजा ठुले राजा हौँ भनेपछि त अब हाम्रो बाबु के लाग्छ जे गरे।
होइन, नभए बाहिरै बोलाइदिनुहोस् न त, बाहिरै हामी गर्छौँ नि।
एक दुईवटा क्वेसन हामी पनि सोध्छौँ होइन,
मन्त्रीज्यू बाहिर आउनु त मिल्छ,
किनभने यो
हामी भित्र जानु
बारम्बार भइरहेको छ, पहिला पनि त्यस्तो
किनभने सर यो
जानेको नाम दिनुहोस्,
घटना घट्यो।
जवाब चाहिँ दिनुपर्छ।
होइन जानेको नाम दिनुहोस्, म चाहिँ हजुरलाई नाम पठाइदिन्छु, अनि त्यसपछि के आउँछ त्यो हिसाबले सबभन्दा
हुन्छ।
त्यस्तो जवाब
हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। साथै बेल आइकन पनि थिच्न नभुल्नुहोला।
जतिखेर आउँछन् हामी त्यतिखेर गएर क्वेसन गर्छौँ। किन पाइँदैन? आज मान्छे छैन, बिरामी छ, अर्को भयो, फलानो भयो, यसो जवाब लिएरै जान्छौँ हामी। आज स्वास्थ्य मन्त्रालयमा आएछौँ, अत्याचारै भयो क्या। कुरा गरौँ हामी, वेट गरौँ एकछिन होइन।
पनि हुनुहुन्न, सबै यो समाधानको चक्करमा हुनुहुन्छ।
को छ को छ, म जाउँ भित्र चेक गरेर आउँ।
म होइन केही आपत्ति होइन, होइन त्यही त जवाब दिने लेभलमै हजुरलाई चाहिँ पुऱ्याइदिन्छु
होइन, अब त्यहाँ जवाफ दिनुपर्छ। कति बज्यो, टाइम कति भयो? 2:58 गएको छ। यो अफिस टाइम हो, यतिखेर एकजना जिम्मेवारी व्यक्ति हुनुपर्छ।
पर्छ होइन। मिटिङमा जानुभएको छ यहीँ सिंहदरबारमा प्रधानमन्त्री कार्यालयमा मिटिङ भइरहेको थियो।
अनि अर्को मान्छेले त होला त, काम त रोक्न पाइँदैन नि। ल हेर्नु, म मान्छेलाई रोकेर त कुरा गर्छु। विनय दाई तपाईँ आउनुहोस् त। हुँदैन, जानकारी लिने हो। अनि गाडी सरकारी गाडी चाहिँ हो यहीँ छन्, मान्छे छैनन् भन्छन् यिनीहरूले। चेक गर्नुपर्ने भयो एकछिन गएर। एउटा क्यामेरालाई चाहिँ जान दिनुहोस् है सर, क्यामेरालाई जान दिनुहोस्। फोन गर्नुहोस् न, तपाईँको सरकारी अफिस हो, खिच्न पाइन्छ, अडियो पनि बनाउन पाइन्छ भित्रै गएर सर। सार्वजनिक निकाय हो, सेक्सन 27 गोपनीयताको हक, सूचनाको हक 26। फोन गर्नु न, फोन गर्नु, हजुरको निकायलाई फोन गर्नु न। किन पत्रकारलाई सरकारी अफिसमा खिच्न नमिल्ने भन्ने चाहिँ हुँदैन। यो तपाईँको प्राइभेट अफिस भइदियो भए खिच्न मिल्दैन, उसको अनुमति लिनुपर्छ। यो सार्वजनिक स्थल हो, सार्वजनिक स्थलको पुरै भिडियो अडियो सारा ल्याउन पाइन्छ। फेरि यो रक्षा मन्त्रालय पनि होइन, स्वास्थ्य मन्त्रालय हो। गएका छन् भने अर्कै कुरा हो, नत्र यति महँगा महँगा यी करोडौँका गाडी राखेका छन्, जनतालाई मजाले मोज गर्न पाइएको छ। हामीलाई त्यो भित्र ऊ चाहियो। के गर्नुहुन्छ इन्सपेक्टर साहब? हो हुन लाग्यो इन्सपेक्टर साहब हुनुहुँदैछ, यता आउनु, उहाँ ट्रेडिङमै हुनुहुँदो रहेछ। के गर्ने हो, जानकारी गराउनुहोस् त। किनभने त्यहाँ मिडियालाई चाहिँ छिर्न दिनुपर्ने हुन्छ। कारण किनभने सर, यदि रक्षा मन्त्रालय र गृह मन्त्रालय हो भने जान पाइँदैन हेर्नुहोस्, किनभने त्यो पनि गोपनीयताको कुरा हुन्छ। यो स्वास्थ्य मन्त्रालयमा मिडियालाई निषेधित भनेपछि त यहाँभन्दा ठुलो पराकाष्ठा कहीँ हुँदैन। हामी भित्रै बसौँ नि। यसको 95 लाख पर्छ, हो यो पराडो 2 करोड 65 लाख पर्छ।
त्यस नेटमा हेर्नु त रहेछ गाडीको दाम चाहिँ।
नेट होइन, यी गाडीहरू त थाहा छ नि त। ऊ मन्त्रीज्यूको गाडी पनि यहीँ छ, अब झुट भएन यो। राज्य मन्त्रीसँग कुरा गरौँ न, दुईजना हामी राज्य मन्त्रीको गाडी पनि यहीँ छ।
हुनुहुन्छ अरे, अघि नै भन्नुभयो।
ऊ 2 करोड 65 लाख कति कति छ त्यसको प्राइस, यहीँ छ गाडी। प्राडो विश्वको महँगो गाडी पर्छ त्यो।
स्वास्थ्यले गर्नुपर्ने काम केही गरेको छैन।
कहाँ 78 अर्ब हो सत्यमा जम्मा, प्रधानमन्त्री कार्यालयमा 1 खर्ब 44 अर्ब हो, स्वास्थ्यमा 78 अर्ब मात्रै हो। बजेट कहाँ छ?
स्वास्थ्यले गर्नुपर्ने काम गरेको है त।
पैसै छैन, के गर्नु? 78 अर्ब छुट्याएर हुन्छ? अब स्वास्थ्यमा यदि बजेट दियो भने आफ्ना कार्यकर्तालाई अनि कलेज खोल्नलाई के गर्नु?
सरकारी हस्पिटलमा फ्रीमा उपचार भयो भने त हस्पिटल बन्द हुँदैन नि। कोही छैन भने म यहीँ छु नि। छैन नायब सुब्बा, नायब सुब्बा छैन खरदार, खरदार छैन भने अन्त तल मुखिया भयो भने हुन्छ, फरक पर्दैन।
हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। साथै बेल आइकन पनि थिच्न नभुल्नुहोला।